आज फाइनली मैले कुकुर एडप्ट गर्दैछु। मेला लागेको यत्रो दिन भइसकेको थियो, मैले बेडा बाबामा पूजा गरेको थिएन, त्यही भएर अहिले म पूजापाठ गर्न गइसकेको थिएँ। मन्दिर पुग्ने बेला त कस्तो आनन्द आउन के। आज मेलाको लास्ट दिन थियो र हामीले पुग्दासम्म मन्दिर लक भइसकेको थियो, त्यही भएर बाहिरबाट नै पूजा गर्यौँ हामीले। हनुमानजी रुखमा बसेर केरा पनि खाइराख्नु भएको थियो। अनि हाम्रो भैरवजीको वाहन चाहिँ मजाले सुतिराख्नु भएको थियो, दुईजना भित्र दुईजना बाहिर। शिवजीलाई हेर्दै मजाले नन्दीजी बस्नु भएको थियो। त्यसपछि उहाँलाई डिस्टर्ब गर्नलाई गइहाले। मबाट भएको मिस्टेकहरूलाई माफ गरिदिनु होला भनेर सन्देश पुगाइदिनु भनेर उहाँको कानमा भने। त्यसपछि पालो पालो दाइ र दिदीले पनि भन्नुभयो। धनगढीतिर पुगिसकेपछि कुकुरहरूलाई भ्याक्सिन लाउने काम भइरहेको थियो। कुकुरहरूलाई भ्याक्सिन लगाइसकेपछि अब म एडप्ट गर्नलाई गइरहेको छु कुकुर। र आजदेखि मेरो फ्यामिलीमा एकजना अझै थपिरहेको छ। तारानगर साइडतिर एकजना दाइको कुकुरले चारवटा बच्चा पाएको थियो, त्यही भएर उतैबाट हामी लिन गइरहेछौँ र अहिले उहाँको घर पुगिसक्यौँ। को आएको छ हाम्रो घरमा हेर्न आएको थियो, फुच्चेलाई हामीले समातिहाले। आजदेखि म पनि बाउ बनिसकेको छु, मेरो छोरी भइसक्यो। कुनै पनि पेटको नाम राख्न मलाई खासै आइडिया छैन, त्यही भएर यदि तपाईँहरूलाई कुनै नाम सजेस्ट गर्नु छ भने कमेन्ट सेक्सनमा सबैजनाले कमेन्ट गर्नुहोला। 40 दिन कटेको हुनाले फुच्चीलाई आज भ्याक्सिन पनि लगाइयो फर्स्ट। यदि तपाईँहरूलाई पनि कुकुर मनपर्छ भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब।